बास देऊ, कि त सुरक्षित बास देऊ, कि त सुरक्षित बास देऊ। म 15,000 राहत रोज्दैनौ भन्छु, तपाईँहरू स्थायी आवास बिना होल्डिङ सेन्टर छोड्दैनौ भन्नुहोला है। 15,000 राहत रोज्दैनौ, 15,000 राहत रोज्दैनौ, 15,000 राहत रोज्दैनौ। कि त सुरक्षित बास दे, कि त सुरक्षित बास दे। बालेन तेरो अहंकार।
बालेन शाह ब्रान्डले चाहिँ केपी शर्मा ओलीको 10 अर्बको पासपोर्ट काण्ड फेरि बाहिर ल्याएछन् है। कति काण्ड निकाल्न सक्छौ ए, कति काण्ड निकाल्न सक्छौ भस्मासुर हो? अब त पतन हो। आच्चा उलका, तिमीहरूलाई 35 वर्षसम्म राजनीतिलाई भ्रष्टाचारको अखडा बनाएर पनि लाज हुँदैन? कुन थुतुनो लिएर जनताको अगाडि नमस्ते गरेर हिँड्न सक्छौ ए? फेरि लाजको पसारो। कति काण्ड हो, कति काण्ड, काण्ड सेलाउँदैन तिमीहरूको, निक्लेको निक्लै हो। सुध्रिन्छन् कि सुध्रिन्छन् कि, राम्रो गर्छन् कि, जनताको अगाडि घुँडा टेक्छन् कि, माफ माग्छन् कि भने त अझै काण्ड, अझै काण्ड। कति छन् तिमीहरूका काण्ड? ए निकाल। आमामामामा, लाज नहुने। ए भगवान, डुङ डुङ गनाएर पनि अझै। ओहो, तिमीहरूलाई 35 वर्षसम्म भुँडी भरेर गुन्डागर्दीको राजनीति, भ्रष्टाचारको राजनीति, अनि अर्को कुरा सुकुम्बासी मै हो भनेर हिँड्ने, अहिले हिरासतमा अहिले विष्णु पौडेल मै हो सुकुम्बासी भन्ने एमालेको उपाध्यक्ष। ओहो, कति फुर्ती थियो, बाप रे बाप, कति काण्ड हो। जेनजी आन्दोलनमा त्यत्रो पैसा गन्ने मेसिनै घरबाट बाहिर जेनजीहरूले फालिदिएको देखाएको थियो मैले, मजाले देखाएको थियो भिडियोमा जेनजी आन्दोलनमा होइन। अनि विष्णु एउटा विष्णु हो र दुईटा विष्णु छन् रे एमालेमा। एउटा विष्णु सुकुम्बासीको हो म भनेर पुरै त्यस्तो काण्ड मचाउने, अर्को विष्णु त पुरा नेपो बेबीको बाउ रे, त्यो त झन् अचम्मको उल्का अचम्मै भ्रष्टाचारी रे। ल हेर त, गरिब जनताका पसिना करमा रजाई देशमा। ओहो अचम्म र उलका, कति काण्ड हो, लाज हुँदैन? कुन थुतुनो लिएर बोल्ने, कुन थुतुनो लिएर जनताको अगाडि जाने? अब त घोडा धसे हुन्थ्यो नि, अब त माफ मागे हुन्थ्यो जनताको अगाडि, हामीले यस्तो गऱ्यौँ, यस्तो गर्न नहुने थियो, ल अब राम्रो होस् भनेर देश र जनताको लागि अब बोल्न सक्दैनन्। अझै पनि आमामामा अहम सकिया छैन। मलाई अझ भन्दैछ एमालेको सचिव हो कि महासचिव महेश बस्नेत दाजै, भोगटे दाजैले के भन्दैछन् भने, म त अब क्लिन चिट पाइसकेँ, मलाई कहाँ के गर्छन् रे। आउला दिन अर्को काण्ड निक्लेला, तिम्रा त झन् कति काण्ड हुन्, कति काण्ड। अचम्म र उलका, बालेन त ब्रान्ड हो के, बालेन शाह भने त ब्रान्ड हो। ब्रान्डले अब सबैका यी रग रग यी कुहिएका कम्पनीहरू सबैलाई सखाप नपारेसम्म चाहिँ देशमा शान्ति आउँदैन। सखापै हुनुपर्छ, पतनै हुनुपर्छ एमाले काङ्ग्रेस माओवादी त। ल ए फेरि काङ्ग्रेस भन्दै गर्दा मैले काङ्ग्रेसलाई नराम्रो त भनेको छैन, काङ्ग्रेसमा पनि सचिएका पात्रहरू छन्, जस्तै गगन थापा सचिएकै छन् नि त होइन। अनि सचिएका पात्रहरूलाई त त्यस्तो भन्न मिल्दैन होइन, तर जो बिग्रिरहेका छन्, सचिएका छैनन्, तिनीहरूलाई चाहिँ उदामुन्टो लाए हुन्छ। अचम्म र उलका, सच्चिनु छैन, लाजको पसारो तिमीहरूका काण्ड। बुढेसकालमा हरे कीर्तन जपेर बस्ने बेलामा काण्डै काण्ड निकाल्नलाई लाज पनि नभएको।
खगेन्द्र सुनुवारले जुन टिप्पणी दिनुभएको छ अतिथिप्रति, चोर फटा भ्रष्टाचारी यिनै हुन्, यिनीहरूको अनुहार हाम्रो कार्यकर्ताले हेरुन् भनेर बोलाइएको हो, जाँड खाएर रक्सी खाएर बोलाए जस्तो बोलेका छन् भन्नुभएको छ। हाम्रो नेपाली कल्चरमा हुर्किरहेको हरेक घरको सानो सानो बच्चालाई धरी के थाहा छ भने अतिथि देवो भव। खगेन्द्र सुनुवारजी, हजुर कस्तो संस्कारमा हुर्किनु भएको मान्छे हो र राजनीति गर्नेलाई एउटा सामान्य ज्ञान के के थाहा हुन जरुरी छ भने राजनीतिमा हरेकको विचार धारणा सोचाइ कुराहरू फरक हुन सक्छन्, तिनीहरूलाई हामीले सल्लाह सुझावको रूपमा लिन सक्नुपर्छ र लिन नसकेको कुरालाई थाँती राख्दिन, इग्नोर गर्न पनि सिक्नुपर्छ।
तपाईँकै विचार तपाईँकै धारणामा सबै राजनीति गर्ने सबै दलको विचारधारणा मिल्नुपर्छ भन्ने हुँदैन। र छेउमा प्रधानमन्त्री देखिसके पछाडि माइक पाउँदा अलिकति धेरै कुराहरू राखे होला, आफ्ना विचारधारणा कुराहरू अलिकति राख्न मन लाग्यो होला, त्यो त सबैको अधिकारको कुरा हो नि। तपाईँले यो लेभलको टिप्पणी दिँदै गर्दाखेरि जेनजी पुस्ताले, सानो सानो बच्चाले तपाईँहरूलाई हेर्छन्, तपाईँहरूलाई सिक्न खोज्छन्, तपाईँलाई देखेर खुसी हुन्छन्। तपाईँहरूको व्यवहारहरू जेनजी पुस्तामा सानो सानो बच्चाहरूमा रिफ्लेक्ट गर्छ। के सिकाउनु हुँदैछ त्यो कुराहरू तपाईँले सोच्न विचार गर्न जरुरी छ। र मान्छे हाँस्यो भन्दैमा, पत्रकारले उचाल्यो भन्दैमा कहाँ बोल्दैछु, किन बोल्दैछु, कसरी बोल्दैछु र कसका लागि बोल्दैछु, के के बोल्दैछु सोच्न जरुरी छ। तपाईँको टिप्पणी मलाई गेस्ट पठाइसके पछाडिको टिप्पणी चित्त बुझेन। Thank you very much. यति धेरै फुर्किहाल्न जरुरी छैन रासोपाले। तपाईँहरू भर्खर आउनु भएको छ, तपाईँले धेरै कामहरू हामीलाई देखाउन, काम गर्न अझै बाँकी छ। तपाईँहरू कसरी देखिनुहुन्छ, कसरी चिनाउनुहुन्छ, के के गर्नुहुन्छ हामीलाई थाहै छैन। यति धेरै घमण्डी भइहाल्न, यति धेरै ब्याक बाइटिङ गरिहाल्नलाई, यति धेरै फुर्किहाल्नलाई जरुरी देख्दिनँ मैले चाहिँ। तपाईँले धेरै कुराहरू अझै हामीलाई देखाउनु छ, गर्नु छ, काम गर्न बाँकी छ। हेरौँ तपाईँहरूलाई पनि, तपाईँहरूको व्यवहार हेरौँ, काम हेरौँ कस्तो हुँदै जान्छ। Thank you.
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? बालेन तेरो अहंकार, बालेन तेरो अहंकार। देशद्रोही बालेन शाह मुर्दाबाद, देशद्रोही बालेन शाह मुर्दाबाद, सहकारी ठग्ने रवि लामिछाने मुर्दाबाद, सहकारी ठग्ने रवि लामिछाने मुर्दाबाद, सोभिता गौतम मुर्दाबाद, कानुन मन्त्री सोभिता गौतम मुर्दाबाद, न्याय नभएको देशको कानुन मन्त्री मुर्दाबाद।
सुकुम्बासीहरू उठाएर पठाएछन् आन्दोलन गर्न। अब के गर्छ त? सत्तामा जान सकेन, जनताले दुईटै दिएर पठाइदिए रासोपालाई। अब रासोपालाई दुईटै पठाइदिएपछि प्रधानमन्त्री हुनै पर्यो, देश चलाउनै पर्यो। अब देश चलाएपछि ती हारेकाहरूलाई जे जे मन लाग्छ त्यही त्यही गर्न छोडिदिएर भयो त। तिनीहरूले हाली माली गरेर जे गर्दै पनि मतलब नगर्ने। कानुन के गरिबलाई मात्र लाउने हो, कानुन के निमुखा मात्र लाउने हो, अन्त शीर्ष शीर्ष नेताहरूलाई कानुनै नलागिन छोडिदिने हो। अहिले त ल ठिक छ, एमाले र काङ्ग्रेस माओवादी पार्टीका नेतालाई जे गरे नै छोडिदिने, पछि अरू अरू अन्य पार्टी आएर भ्रष्टाचार गर्ला नि त, तिनीहरूलाई पनि त्यत्तिकै छोडिदिने हो त। अनि कानुनले बनाएको चिज त कानुन अनुसार बाँध्नु परेन। त्यो कानुन के बालेन शाहले बनाएको, रासोपाले बनाएको र त्यही तिमीहरूकै पार्टीमाले बनाएको होइन र, तिमीहरूकै पार्टीले बनाएको कानुन होइन र, आफैले बनाएको कानुन आफैलाई गाँडो भएको छ। अनि ऊ आन्दोलन, सुकुम्बासीको आन्दोलन पठाइरहेछ। खान नभएका लाछी भिखारीहरू खान पाएको छैनन् होला। अब एमाले काङ्ग्रेसमा यिनीहरूले आन्दोलन गर्ने होला, खाना दिन्थ्यो होला, दौलत पारेर खान पाएनन्। अब आन्दोलन के को लागि आन्दोलन गरेका तिमीहरू? कि राम्रो काम गरेन भने आन्दोलन गर्न पर्यो, कि देशलाई बेचेको भए आन्दोलन गर्न पर्यो, कि देशलाई दोहन गरेको भए आन्दोलन गर्न पर्यो। देशमा भर्खरै चुनाव भएको 3 महिना 4 महिना हुँदैछ, शपथ खाएको 100 दिन भएन भने काम गर्नु कति छ भनेपछि तिमीहरूलाई आन्दोलन के को लागि आन्दोलन? के पुगेन आन्दोलन गर्न लागि? कि देशलाई के गरिरहेछ र आन्दोलन गर्नु परेछ? के चाहियो तिमीहरूलाई आन्दोलन? तिमीहरूको नेतालाई के अरे हिरासतमा लान नहुने, तिमीहरूको नेताले जे गरे नि हुने, प्रतिशोध साध्यो अरे के अरे 8 चोटि मन्त्री भएर देशलाई कतिसम्म दोहन गरेको छ भन्ने एउटा प्रमाणित त दिइरहेछ त। अख्तियारले योभन्दा 10 वर्ष अगाडिदेखि के अरे मुद्दा खापेर राखिरहेको थियो त। के थोरै रासोपा आएर मुद्दा बनाएको हो र? रासोपा त भर्खरै आएको, जनताले मत दिए जिताए आए, कुनै रहर लाएर कुनै पार्टीले तिमीहरूले पद दिएर आएको त होइन बालेन शाह, जनताले मत दिएर आएको हो नि त। जनतालाई आरोप लगाएन के अरे आर्यघाटले के भन्छ बालेन शाहले, जनतालाई भनेकै मासालेहरू, जनताले भोट दिएर जिताएर प्रधानमन्त्री बनाएको, बालेन शाहको कुनै गल्ती छैन। उसले त के भनेको थियो भने मलाई काम देऊ, भोट नदेऊ, देश लथालिङ्गै छ, देशलाई विकास गर्नु छ, निकास बनाउनु छ, मलाई भोट आवश्यक छैन, मलाई भोट नदेऊ, काम देऊ, लिस्ट देऊ भनेको। तिमीहरू भतुवाहरूलाई, खान नपाएका लाछीहरूलाई आन्दोलन के को लागि आन्दोलन? के चाहियो तिमीहरूलाई? के पुगेन तिमीहरूलाई आन्दोलन? यो आन्दोलन गर्ने सिस्टम हटाउन पाए हुन्थ्यो भनेको क्या। जातबित्ती आन्दोलन आन्दोलन। मिडियालाई खुब मजा भइरहेछ, मिडिया भ्युज आउँछ, टन्नै पैसा आउँछ होला, खिचेको छ खिचेको छ। अन्त ले के अरे ले भन्छ, बालेन शाहलाई ले भन्छ अरे खातेहरू। तिमीहरू चोर खातेहरूलाई ले भन्नु क्या? आफू गर्न नसक्ने, अर्काले गरेर देख्न नसक्ने। तिमीहरू जान र नेता बन्न, तिमीहरूको जिल्लामा कुन कुन जिल्लामा जाऊ, चुनाव लड, चुनाव लडेर जितेर दुई तिहाई सरकार ल्याएर आएन। आफूलाई कसैले पत्याएनन्, कोहीले दिँदैनन्, अनि अर्कालाई दिएर जनताले दिएर भोट दिएर प्रधानमन्त्री मन्त्री बनाइदिएपछि तिमीहरूलाई टाउको दुख्यो। आफू पनि जानुपर्छ क्या चुनावमा, चुनाव प्रक्रिया छँदैछ त। के आन्दोलन गर्ने? आन्दोलन गऱ्यो भने चुनाव किन चाहियो र? त्यो आन्दोलन गरे भइहाल्यो नि। काम छैन नि नेपालमा, काम छैन, आन्दोलन आन्दोलन आन्दोलन। इज्जत पनि फाल्ने भयो क्या, फाल्ने भयो क्या। अनि एउटा नेतालाई समातेर यिनीहरूको टाउको दुख्यो। के अरे गल्ती गरेपछि त सबैले सजाय भोग्नै पर्छ, जुनसुकै पार्टीले सजाय भोग्नै पर्छ। त्यो के अरे एमाले काङ्ग्रेस जुनसुकै भोटपछि रासोपाले पनि गल्ती गर्यो, रासोपाले सजाय भोग्नै पर्छ। अनि केही हुनुहुन्न तिमीहरूलाई, जेरो आन्दोलन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा सोभिता गौतम र विपिन आचार्यले मारेको फड्का धेरै नै रहर लाग्दो छ र यो चाहिँ प्रेरणादायी पनि छ र महत्त्वपूर्ण पनि छ। किनभनेदेखि आएका उम्मेद्वारहरू, देखिएका उम्मेद्वारहरूमध्येमा यी उम्मेद्वार निकै अब्बल, सफल र त्यो पोजिसनलाई न्याय दिने किसिमका छन् भन्न सकिन्छ। डाक्टर तोसीमा कार्कीसँग सोभिताको प्रतिस्पर्धा भएको थियो। तर सोभिताको कस्तो छ भने अब रवि लामिछानेलाई अन्याय परेको टाइमदेखि चर्को स्वरबाट लजिकल्ली लिगल पोइन्ट अफ भ्यूबाट उनले जसरी कराउँदै आइन् र कहिल्यै पनि पार्टीमा गुनासो धेरै पोखेकी छैनन् उनले। मलाई यो भएन र त्यो भएन भनेर उनले भनेकी छैनन्। सानोभन्दा सानो पदमा हुँदा पनि उनले लगातार डटेर खटेर काम गरेको देखिन्छ। एककोरो रवि लामिछानेको सपोर्टमा, पक्षमा र विशेष त अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउने हिसाबमा उनले काम गर्दै आएकी छिन्। पोखरामा रवि लामिछानेलाई त्यो पहिलोपटक पोखरा अदालतमा लगेर थुना आदेश भएको र उनलाई अरेस्ट गरेको, गाडीको बाटो भएर कता कता लगेको बेलामा पोखरामा मदन भण्डारी गर्जे भन्दा कडा गर्जेको त्यो सोभिता गौतमको आवाज अहिले पनि सुन्नुहुन्छ तपाईँहरूले यदि भिडियो गरेर हेर्नुभयो भने। तपाईँहरूलाई पाप लाग्नेछ, पाप लाग्नेछ, एक दिन तपाईँहरूका दशा आइलाग्नेछ भनेर उनले चाहिँ चिच्याएर त्यो गाडीमाथि चढेर माइक, हाते माइकबाट मानिसहरूलाई सम्बोधन गरेकी थिइन् होइन। त्यो भिडियोले अहिलेसम्म पनि उनलाई गुन्जायमान बनाइरहेछ। र अरू कुरा पनि अब उनी मन्त्री पनि भइन् पछिल्लो पटक आएर, अघिल्लोचोटि उनले मन्त्रीको खासै दाबी गरिनन् होइन। र एनिवे अब यो सफलता, धेरै सफल हुन उनलाई जुरेको रहेछ। उनी लक्की पनि भइन्, राम्रो भोट ल्याएर उनी उपसभापति भइन्। अब पार्टी नेतृत्वको लाइनमा, नेतृत्वको मेजर लिडरसिपको लाइनमा उनी खडा भइन्। उनले 789 मत प्राप्त गर्दाखेरि डाक्टर तोसीमा कार्कीले 572 मत प्राप्त गरेकी रहेछन्। तोसीमा पनि आफैमा एउटा अब्बल नेत्री हुन् र उनले पार्टीमा अब केन्द्रीय सदस्यको भूमिकाबाट र सांसदको भूमिकाबाट धेरै भूमिका खेल्न सक्नेछ। अब महामन्त्रीमा निकै कडा प्रतिस्पर्धा थियो, त्यसको बावजुद पनि विपिन कुमार आचार्यले 673 मत प्राप्त गरेका छन्। र विपिनको विजय भनेको अर्को महाधिवेशनदेखि हेर्नुहोला, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा 20,000 मान्छे आए पनि ट्याकट्याकी म्यानेजमेन्ट हुन्छ। विपिनको म्यानेजमेन्ट स्टाइल, उनको चाहिँ लजिकल कुराहरू र समन्वय गरेर अगाडि जान सक्ने क्षमता धेरै चाहिँ प्रभावकारी छ। त्यसले गर्दाखेरि विपिन महासचिवमा आएपछि उनले चाहिँ अर्को पालिदेखि अहिलेका लेसन लर्न कुराहरूलाई लिएर सबै कुरा सिस्टमेटिक म्यानेज गर्न सक्छन्। त्यस कारणले पनि विपिन आउनु not bad. अब अरू जस्तो मनिषजीहरू अरूले सबैले भनिसकेका छन्, केन्द्रीय सदस्य र सांसदको रूपमा महत्त्वपूर्ण भूमिका निभाउँछु, पार्टीको लागि जे गर्नुपर्छ म गर्न तयार छु भनेर अन्य प्रतिस्पर्धीहरूले भनिसकेको अवस्था छ।
अब शाह के अरे सहमहामन्त्रीमा पनि असीम शाह उनी आए होइन, त्यस्तै हरि ढकाल आए। हरि ढकाल त्यहीँ सम्मेलन आयोजक ठाउँ चितवन, अब निलो क्रान्तिको ठाउँ, उनी पनि निकै चर्को कराउने मान्छे, प्रतिपक्षीहरूलाई चाहिँ थला पर्ने गरी चाहिँ बसाउने किसिमका मान्छे हुन्। उनी लिडरसिपमा आउँदाखेरि त्यो पार्टीलाई शक्ति मिलेको जस्तो देखिन्छ त्यहाँनिर। त्यस्तै गरेर चाहिँ महिलातर्फ निशा डाँगी आएकी छिन्। भूगोल क्षेत्रको हिसाबले पनि एउटा प्रतिनिधित्व भयो र महिला लिडरसिपमा निशाको आफ्नै इम्प्रेसन छ। निशाले 737 मत प्राप्त गरेकी छिन् भने हरि ढकालले 410 र असीम शाहले चाहिँ 471 मत प्राप्त गरेको थाहा भएको छ। अब पदाधिकारीहरूको लागि भने धेरै प्रतिनिधिहरू घर गइसकेको कारणले गर्दाखेरि 1279 जनाले मत हालेको भन्ने कुरा छ। त्यसमा त्यति भोट आउनु पनि राम्रो हो। अब जहाँसम्म अरू केन्द्रीय सदस्यमा जातीयता, क्षेत्रीयता विविध कुराहरू हुन्छ नि त नेपालको सन्दर्भमा त, अनि अरू पार्टीहरूले पनि त्यहाँ आलोचना गर्ने कुरा हुन्छ। महिला प्रतिनिधित्व त आधी पर्सेन्टै भइहाल्यो, 50% भइसकेको छ होइन। र अब 51 जना चाहिँ सभापतिले नियुक्ति गर्ने कुराहरू जहाँ छ, अरू बाँकी पदाधिकारी र चाहिँ केन्द्रीय सदस्यहरू, त्यसमा चाहिँ पक्कै पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले अब जातीयता, क्षेत्रीयताहरूदेखि लिएर अन्य लिङ्ग, धर्म हरेक कुरा मिलाएर एउटा चाहिँ व्यवस्थित कमिटी बनाउन सक्ने अवसर चाहिँ रवि लामिछानेलाई पनि मिलेको छ। धेरै लफडा टेन्सनहरूको बावजुद पनि यो अधिवेशनबाट, यो महाधिवेशनबाट उनीहरूले लिडरसिप चाहिँ राम्रो लिडरसिप प्राप्त गरेका छन्। अब खालि यसबाट आएका लेसन लर्नका कुराहरू र यहाँ चाहिँ कतिपय असन्तुष्ट भएर हिँडेका साथीहरूलाई समेट्दै भोलिको दिनलाई चाहिँ राम्रो व्यवस्थित एउटा बाटो कोर्न सक्यो भने उनीहरूले पक्कै पनि सरकारमा 2/3 उपस्थिति भएको अनुसार चाहिँ एउटा केही न केही रिफ्लेक्सन दिन सक्लान्, देशलाई परिवर्तन गर्न सक्लान् भन्न सकिन्छ। र तपाईँहरूलाई पनि कस्तो लाग्छ यो सबै लिडरसिपहरू हेर्दाखेरि, मानिसहरू हेर्दाखेरि आफ्नो विचारहरू राख्नु होला नि है।
गगन थापाको नेपाली काङ्ग्रेसको कतिको हली छ कान्तिपुरे भन्ने कुरा यो समाचारले देखायो आज। अरू कसैको पनि छापेको छैन कान्तिपुरेले, यो गगन थापाको चाहिँ नि छापेको छ। अब गगन थापा आज चितवनमा गएर भाषण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा, अनि भाषण पनि गरेका कुराहरू चाहिँ सुन्नुभयो साथीहरू। गगन थापाका भाषण, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जितेर एक नम्बरमा आउने अरे कसिनी अरे। गगन थापाजी यस्तै पदुवा गफ गर्दा गर्दा आजसम्म देश बिगार्यौ। अब जनताको चाहिँ नि दिमाग तात्ने कुरा नगर्दा हुन्छ। रासोपालाई यदि रासोपाले काम गरेन भने नि, विकास गरेन देशमा भने काङ्ग्रेस, एमाले, माओवादी होइन, तिमीहरू छोडिसकेको, रासोपालाई पनि छोडेर नयाँ विकल्प खोज्छौँ हामीले। तिमीहरू छोडेर पत्तुर भएका सडे गलेका पार्टीको पछि लाग्छ नेपाली जनता? लाग्दैन। अब तिमीहरूले पैसा भरेका दुई चारजना गुन्डा लाएर बाटो हिँडे भन्दैमा नेपाली जनता सम्पूर्ण देशभरिको सचेत छौँ हामी। नेपाली जनतालाई यदि बेकुफ मानेर होला, अब रासोपाले पनि, रासोपालाई हामीले जितेर देखाउँछौँ आउने समयमा, हामी एक नम्बरमा आउँछौँ भने हौ गगन थापा दाई। यो त सपना तिमीले सुत्दा निदान नदेख, बिउजेर तिमी यसरी गफलार भाषण गरेको चाहिँ नि यो कहिल्यै साकार हुँदैन। अनि अर्को कुरो के भने हौ तिमीले, काम गर्ने ठेकेदारका खुट्टा भाँच्ने, यो मन्त्रीका विषय पनि यिनले उठाए। खुट्टा भाँच्ने होइन, ढाड भाँच्ने, यो काम नगर्ने ठेकेदार मिस्त्रीहरूका बेलामा चाहिँ नि काम आफ्नो काम पुरा नगरे खुट्टा ढाड भाँचेर बिस्तारा लेटाइदिने। तो देश विकास गर्ने त्यसै देश विकास हुन्छ? गएको चाहिँ नि के भन्छ अरे, रासोपालाई चाहिँ नि शुभकामना दिन गएको कि त्यहाँ अर्तीपुर्ती दिन गएको? एकदम जानेका छन् रासोपाका मन्त्रीहरू, तिमी जस्ता चाहिँ लुट्ने लाट्ने अनि जाने आफ्नै पार्टीका ठेकेदारलाई काम दिने, अनि त्यहाँनिर पार्टीको ठेकेदारले काम गर्दैन, बाटो त्यत्तिकै रहन्छ, अनि त्यत्तिकै ती बनाउन गएको बजेटहरू कप्ल्याक्क खान्छन्, अनि पार्टीलाई दाँत देखाइदिएपछि देशमा विकास त हुँदैन। माया मान्ने त तिमीहरू लुटेराहरूले हो, काङ्ग्रेस, एमाले, माओवादी। रासोपाले माया मान्ने होइन, खुट्टै भाँच्ने हो, अनि चाहिँ नि ढाडै भाँच्ने हो। ठेकदारले काम नगरे होइन भने हात हाल्ने होइन नसक्ने काममा। बुझ्यौ नि गगन थापा, तिमी जस्तो पदुवा अभिव्यक्ति दिएर भाषण गरे नि त्यहाँ जनताले के गरेका थिए? बहिष्कार गरेका थिए। हातले हल्लाएर नबोल नबोल भनेको सुनेनौ, देखेनौ तिम्रो विरोध जनाएको? लाज पचेको मटन काजी क्या बात है, आज त बडा बडा जाने शुभकामना दिन गएको त एक नम्बरमा आउँछौँ हामी। रासोपाको प्रतिपक्षी हो, हामी दुश्मन होइन। रासोपाको एक नम्बर दुश्मन भनेको गगन थापा हो, रवि दाईको एक नम्बर दुश्मन, प्रमाण हराएको मान्छे। अनि चाहिँ नि तिमीहरू यो सपना नदेख काङ्ग्रेस एमालेहरू, रासोपालाई उछिनेर एक नम्बरमा आउँछ भन्दा नेपाली जनताको दिमागमा भुस भरिया छैन। रासोपाले काम नगरे नयाँ विकल्प खोज्ने हो। काङ्ग्रेस एमाले माओवादी भनेको किरा परेको चाहिँ नि गन्दा नालीका ती गन्दगीहरू हुन्। हामी नेपाली जनता पछि लाउँदैनौँ। कसो साथी हो? रासोपा जिन्दाबाद। गगन थापा दाई, अब चाहिँ नि राजनीतिलाई विश्राम गरेर आजसम्म गरेको पापको पुण्यतिर लागु। अब छानबिन गर्दा कतातिर तिमी पनि पर्ने होला। यो हुँदो नचाहिँदो चाहिँ नि जनताको खुन तताउने भाषण नगरे भए हुन्थ्यो। केक्का नै गरे भनेको होला बिचरा। हिजो प्रमाण भनेको मान्छेलाई आज कसरी आँखा जुदायो होला त्यो रवि दाईलाई हेर्दा। रवि दाईको आँखा मुखमा जति बेला नि कस्तो राम्रो बत्ती चाहिँ बोलेको हुन्छ। गगन थापाको मुख साथी हो हेर्ने भने त्यो हुन्छ नि, गल्ती गरेको मान्छे जिउँदै मर्छ के, हेर्दा मुखै कालो हुने, रातो पिरो हुने, घोप्टी पर्ने। यो गगन थापाको 24 घन्टा घोप्टे मुख त मुखैमा राम्रो हुँदैन। अनि कान्तिपुरेको त भाइ ऊ कान्तिपुरेल छापिसक्यो नि उसको त, अरूको कसैको पनि छापे छैन। बात मार्ते हो।
पुराना नेता र पुराना राजनीतिक दलहरूको नियत बुझ्नको लागि धेरै टाढा जानु पर्दैन। 3 दिन अघि एमाले उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि अनुसन्धान गरिएला, कानुनी प्रक्रिया होला, छानबिन गरिएला, भित्र राखेर भयो भने बाहिर राखेर भयो भने छानबिन गर्लान्, होइन, त्यो पाटो होला। तर अहिले एमालेहरूको रोइलो छुट्टै छ। सर्वोच्चमा रिटसम्म दिइसके छुटाउनका लागि, होइन। अब सडक आन्दोलन सदनमा त्यस्तै गराउने होलान्, सदन चलेको छैन र मात्रै हो, होइन। अब यिनीहरूको रोइलो सुरु हुन्छ कि नेता बचाउ अभियान सुरु हुन्छ। आफ्नो नेताले के गल्ती गरेको छ कि छैन, होइन, उमाथि कहिले छानबिन भएको छ कि छैन, उनीहरूको सम्पत्ति के छ, कसरी कमाए, यो कहिले पनि हेर्दैनन्। बस हाम्रो नेता फस्नु भएन, जतिसुकै घोटाला गरे पनि, जतिसुकै ठुलो काण्ड गरे पनि, जति धेरै भ्रष्टाचार गरे पनि हाम्रो नेता बच्नु पर्यो। बस यही हो पुराना नेता र पुराना राजनीतिक दलहरूको नियत। यही नियतलाई मध्यनजर गर्दै भदौ 23 र 24 को घटनाले पुरैलाई सखाप्न पत्ता साफै पारेको हो। र अहिलेको सरकारले उनीहरूमाथि छानबिन गर्छ, यदि दोषी रहेछन् भने कारवाही गर्छन् भने के ठुलो कुरा भयो? पक्राउ हुन्छन्, हिरासतमै राखेर गरिन्छ अनुसन्धान पनि, यसमा कुनै दुई मतै छैन भने क्या। अनि एमालेका पिउसाहरू यसरी रोइराख्नु पर्ने, कराइराख्नु पर्ने के कारण छ त? अनुसन्धान होला, निर्दोष भए छुटिहाल्छन् नि, किन यो रोइलो गर्नु पर्यो, के रमिता देखाउनु पर्यो भने?
अहिले हाम्रो देश नेपालमा एउटा ठुलो प्रश्न उठेको छ, के हामीलाई साँच्चीकै 7वटा प्रदेश सरकार चाहिएको छ त? नेपाली जनताको एन्सर छ छैन। पहिले राष्ट्रिय स्वतन्त्र पार्टी र डाक्टर स्वर्णिम वाग्लेले पनि प्रष्ट भन्नुभएको थियो, प्रदेश सभा हामी एक चुड्कीमा खारेज गर्छौँ भनेर। हेर्नुहोस् यो भिडियो।
प्रदेश सभा एक झट्कामा खारेज गर्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ।
यो प्रदेश सभाको केही कामै छैन, यसलाई खारेज गर्नुपर्छ। यो कुरा एकदमै सही हो र यो नै आम नेपाली जनताको चाहना हो। पुराना तीन दल काङ्ग्रेस, एमाले र माओवादीले देश विकास गर्न यो प्रदेश बनाएका होइनन्। चुनावमा पद नपाएका आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउन र थन्क्याउन मात्र यो बनाएको हो। त्यसैले जनताले अस्पतालमा औषधि पाउँदैनन्, तर प्रदेशका मुख्यमन्त्रीहरूको जीवनस्तर भने राजाको जस्तो छ। राजाको एउटै मन्त्रीका कति धेरै मन्त्रालय, कति धेरै सल्लाहकार र आसेपासे झोला बोक्ने छुट्टै, खाना पकाउने छुट्टै। गरिब जनताले दुःख गरेर तिरेको कर ती नेता र तिनका मान्छे पाल्दै सकिएको छ। विकासमा खर्च हुनुपर्ने अरबौं रुपैयाँ यहाँ बर्बाद भइरहेको छ। त्यसैले अब हामी नेपाली जनताको एउटै माग हो, अब आउने चुनावमा प्रदेशको चुनाव हुँदैन, नहोस्, 7वटा प्रदेश सभा खारेज गरियोस् र त्यो पैसा सिधै गाउँ र नगरको विकासमा लगाइयोस्। जनतालाई विकास चाहिएको हो, मन्त्री र संसदको भिड चाहिएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले जनतासँग जे भनेको थियो त्यो कुरा अब छिटो भन्दा छिटो लागू गर्नुपर्छ। पुराना पार्टीहरूले जति विरोध गरे पनि केही फरक पर्दैन।
यो देश बचाउन प्रदेश सभा हटाउनै पर्छ। यो नै आजका आम नेपाली जनताको असली आवाज हो। नेपाली जनताले, तपाईहरुलाई भोट हाल्ने जनताले तपाईहरुलाई त्यही भनेका छन्। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूले बुझ्नु पर्यो, पार्टीका सबै सांसदहरूले बुझ्नु पर्यो। नेपाली जनताले तपाईहरुलाई जे गर तर देशको हितमा गर भनेर बहुमत त्यत्रो धेरै सांसद चाहिँ जिताएर पठाएका छन्। यसको सही ठाउँमा तपाईहरुले प्रयोग गर्नुहोला। बेला यही हो। धन्यवाद।
घन्टी पार्टीको कार्यकर्ताहरूले चितवनमा के साह्रो फोहोर गरेको क्या? यति साह्रो रैला पनि नगरौँ न। हिजोको दिनमा अरूले गर्दा बेइज्जत गर्ने, अरूले गर्दा चाहिँ नराम्रो हो नि। आज रासोपाले गर्दा ताली पड्काउने भन्ने कुरो त हुँदैन नि। फिफाले एन्फालाई ब्यान गरेको जस्तो नेपाली जनताले रासोपालाई ब्यान गर्न फेरि समय लाग्दैन नि। ए केपी खनालले सरसफाइ गरिसक्यो, सबै मिलेर सफाइ गरिसक्यो भनेर सुख पाइँदैन नि। परिवर्तन हुनु पर्यो क्या। नयाँले केही गर्छ, रासोपाले केही गर्छ, पढे लेखेको मान्छे भनेर जिताउने, अनि यसरी सुँगुरले जस्तो फोहोर बनाएर भयो त ए सफा गरिसक्यो अब रोइला नगरौँ भने हगेर सोरेको मजा आउँदैन क्या। हग्ने बेलै विचार गर्नु पर्यो क्या यो कुराहरू। त्यत्रो महाधिवेशन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलै पार्टी होइन, डस्टबिनको व्यवस्थापन होला, फोहोर फाल्ने बेला नै अलिकति व्यवस्थापन गर्न सक्यो भने कस्तो हुन्छ क्या। अरूले गर्दा चाहिँ विरोध गर्ने, रासोपाले गर्दा ताली पड्काउने भन्ने कुरो हुँदैन होइन। नयाँले केही गर्छ भनेर जनताले आश गरेर जिताएर पठाएको, यस्तो खालको हरकत चाहिँ बन्द गर्नु पर्यो क्या है। फोहोर गर्नुभन्दा अगाडि सोच्नु पर्यो। महाधिवेशन हो, फोहोर भइहाल्छ नि भनेर यस्तो पाराले हुँदैन नि। सबै कुरा चाहिँ विचार गरेर चेतनाको विकास हुनु पर्यो। सबै जाने त्यहाँ त नेपाली जनता नै होला, अलि विचार पुऱ्याउनु पर्यो क्या। आफूले सफा नगर्ने अरूलाई दोष दिएर हुँदैन। सधैँभरि हग्ने बेला विचार गर्नुपर्छ, हगेर सोरेपछि मजा आउँदैन है। कुरो उठ्छ, प्रश्न उठ्छ, रासपाले गर्यो भने ताली पड्काउने हुँदैन। यस्तै हरकत भयो भने जनताले छिट्टै गाला पड्काउनु बेर लाग्दैन। बेलैमा विचार पुऱ्याउनु होला है। अलि व्यवस्थापन अलिकति गतिलो भएन, व्यवस्थापन राम्रो हुनु पर्यो, जनता पनि अलिक चेतनशील हुनु पर्यो।
बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि उपस्थित नेता कार्यकर्ताहरू छन्, चुनावमा होमिँदैछन्, विविध तरिकाले पार्टीको कामहरू गरिरहेका छन्, उनीहरूलाई अहिले भनेका छन् कि अब तपाईँहरू सबैलाई शुभकामना छ हैन, तपाईँहरू सफल हुनुहोस् र देशलाई पनि सफल बनाउनुहोस् भनेर उनले भनेका छन्। यस अगाडि पनि उद्घाटनकै दिनमा पनि उनले भनेका थिए कि हामी यो 2-4 दिन पार्टीको राजनीति गरौँ, त्यो पछाडि देशका कुरा गरौँ र देशको काम गरौँ, अर्को 5 वर्ष देशको काम गरौँ, अहिले 2-4 दिनलाई यो पार्टीको काम गरौँ, पार्टीका नाम लिउँ भनेर उनले भनेका थिए हैन। भन्दा जति बेला पनि बालेनको भावना भनेको राष्ट्रसँग जोडिएको देखिन्छ, राष्ट्रियतासँग जोडिएको देखिन्छ, अनि चाहिँ कसरी देश बनाउने भन्ने कुरासँग हुटुटी भएको देखिन्छ कि। त्यही भएर सबै देशका नेता कार्यकर्ताहरूलाई पनि देश बनाउनमा लाग्नुहोस् भनेर उनले चाहिँ यसरी भनेका छन्, शुभकामना पनि दिएका छन्। बालेनले समय पनि दिएकै हुने यतिको होइन कि 2 दिन 3 दिन त्यहीँ बसेर चितवनमै गएर पुरै पार्टीलाई साथीहरूलाई समय दिनु भनेको बालेन जतिको व्यस्त प्रधानमन्त्रीको लागि यो चाहिँ नसोचेकै कुरा हो। नभए नेता कार्यकर्ताहरूले यति धेरै समय बालेन त्यहाँ बस्लान्, शुभकामना देलान्, सबै यसरी चाहिँ घुलमिल होलान् भन्ने त्यति धेरै सोचेका थिएनन्। अहिले बालेन शाहले रवि लामिछानेलाई सभापतिको लागि सर्वसम्मत हुन सहमति दिइसकेका छन्, समर्थन जनाएका छन्। त्यस्तै आफू पनि पुनः वरिष्ठ नेतामा सर्वसम्मत भएका छन्। हार्दिक बधाई र शुभकामना छ।
बिउँसो झुकिएर उफ बालेन सर, यो माया गरिसकेपछि होला हो यति धेरै माया लागेको अर्काको मायालु हो। यसरी मन पराउन पाइन्छ अर्काका पति परमेश्वरहरूलाई? कानुनले के भन्छ भनिदिन्थ्यो न, कानुनले के भन्छ, शास्त्रले के भन्छ, धर्मले के भन्छ, मेरो टिकटक हेर्नेहरू के भन्नुहुन्छ? मैले यो बालेन सरलाई माया गर्नुपर्ने कारण चाहिँ के छ? बालेन सर, तपाईँलाई थाहा छ कि छैन म तपाईँको तर्फी मायालु हो भनेर? यताबाट हो त्यताबाट होइन। अब तपाईँलाई त मुस्काउँदै ठिक्क छ, चुइगम चबाउँदै ठिक्क छ, मुसु मुसु गरेर इच्छा गर्नुहुन्छ, झरेको फोन पनि टिपेर दिनुहुन्छ। त्यो फोन त म तपाईँको अगाडि कुनै दिन पऱ्यो भने त फोन त म त जानी जानी झार्ने हो। टेकी कसैले टेकेर फुटायो भने फुटाऊ, नयाँ किन्छु। टिपेर मलाई दिनुभयो भने it's okay, दिनु भएन र लिएर जानुभयो भने पनि it's okay. जसै भए पनि मेरो फोन तपाईँले छुनु पर्यो। अनि हाँस्नु हो त्यसरी नै, के मजाले मुस्कुराउनुहुन्छ हो।
सम्पूर्णमा नमस्कार, म रमेश केसी।
वास्तवमा भन्ने नै हो भने यो देशले खोजेकै रहेछ र जनताले रोजेकै रहेछ क्या। यो भ्रष्टलाई अन्त्य गर्नको लागि वास्तवमा अब चाहिँ बल्ल बुझियो क्या। आम्मामामामा, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहे सांसद होस् चाहे मन्त्री होस्, अहिलेको बालेन सरकारका मन्त्री हेर्नुहोस् त, एक्सनमा उत्रिएका चौतर्फी। आम्मामामा, अनि विकास हुँदैन भनेर अनि चाहिँ कसले भन्छ ल त? तेरीमा एमाले काङ्ग्रेस चाहिँ जङ्गली प्रचण्डका भतुवा हो, अनपढ हो, देख्यो होला नि अहिले तिमीहरूलाई चाहिँ धन्य गृहमन्त्री चाहिँ सुदन गुरुङलाई फसाएका यिनले। के सम्पत्तिवाल चाहिँ नि राजनीति त गर्न नहुने? तिमीहरू जस्तो चाहिँ सत्तामा गएर लुटेका त होइन नि त उनीहरूले त, आफूले पहिले नै आफ्नो दुःख गरेर बिजनेस व्यापार गरेर कमाएका सम्पत्ति हुन्। तेरीमा भतुवा हो। उयो देख्यौ अहिलेको गृहमन्त्रीको काम एक्सनमा उत्रिएको छ अहिलेको गृहमन्त्री सुदन गुरुङज्यू। ल हेर्नुहोस् त, दिन भनेको छैन रात भनेको छैन, भ्रष्टको कसरी अन्त्य हुन्छ भन्नेतिर लागिरहेको छ। यो सरकार भनेको देश बनाउने, देशको विकास गर्ने, देश र जनता रक्षा भलाइको लागि काम गर्न आएको सरकार हो यो। यो एमाले काङ्ग्रेस यो जङ्गली प्रचण्डको चाहिँ यो यिनीहरूको चाहिँ यी भ्रष्टहरू, यी पार्टीका भ्रष्ट नेताहरूको चाहिँ यो अन्त्य गर्न आएको सरकार हो, जन्मिएको सरकार हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। बुझ्नुभयो नि त तपाईँहरू सबैले। म यो पार्टीको चाहिँ नि के अरे कार्यकर्ता पनि होइन, नेता पनि होइन, केही पनि होइन। म वास्तवमा यो विकासवादीको समर्थक हुँ, किनभने यसले राम्रो काम गर्ने रहेछ, विकास गर्ने रहेछ, देश र जनता रक्षा भलाइको लागि काम गर्ने रहेछ भन्ने बुझेर अनि यसको फुल्ली सपोर्टर हो। सम्पूर्णलाई जानकारी होस्। देख्नुहोस् त उहाँको आफ्नो स्वकीय सचिव शुद्ध कस्तो राख्नुभएछ, आफूभन्दा तगडा। अहिले हेर्नुहोस् त गृहमन्त्रीको जेनजी आन्दोलनमा उदाएका जेम्स कार्की भन्ने मान्छे, ल हेर्नुहोस् त त्यो केटाको चाहिँ नि स्वकीय सचिव कस्तो ट्यालेन्ट। त्यो गृहमन्त्री सुदन गुरुङभन्दा चौखण्ड ट्यालेन्ट छन् रे, दिमाग मास्टर माइन्डमा पढ लेखा बुद्धिजीवी। अनि यस्तो पो हुनुपर्छ। ऊ सम्पत्ति भन्नुहुन्छ भनेदेखि उहाँ अरबौँपतिको छोरा अरे, ल यिनीहरूलाई सम्पत्ति कमाउनुपर्छ, भविष्यको गृहमन्त्री त्यो जेम्स कार्की भन्ने। अनि यस्ता यस्ता पो राख्नुपर्छ त स्वकीय सचिव राख्दा। पहिलाका तिमीहरू अनपढले आफू जस्तै चाहिँ नि कताबाट भ्रष्टाचार गर्ने, कताबाट कुन कुनाबाट कमाउने, कताबाट गर्ने, कताबाट जमाउने भन्ने तिमीहरूका जस्तो एमाले काङ्ग्रेस माओवादीको चाहिँ भ्रष्ट नेताहरूले चाहिँ राखेका जस्तो स्वकीय सचिव छैनन् अहिले। आफूभन्दा ट्यालेन्ट राखेको छन् अहिलेका बालेन सरकारका मन्त्रीमण्डलमा स्वकीय सचिव पनि। हेर्नुहोस् त, अनि बुझेको छ त, सुनिएको छ त। यही कुरो हामीले बुझेको कुनै हाम्रो आफन्त पनि होइन, हाम्रो केही पनि होइन। जसले देश र जनता चाहिँ रक्षा भलाइको लागि काम गर्छ त्यही नै हो आफन्त, त्यसलाई सपोर्ट गर्ने हामीले भनेको। सम्पूर्णमा जानकारी गराएँ। हेर्नुहोस् त अहिलेको एक्सन गृहमन्त्रीको, आम्मामामा दिनरात भन्नुभएको छैन, कुदेको छ कुदेको छ कुदेको छ। अनि अब भ्रष्टाचारको चाहिँ अन्त्य भयो क्या। होइन मन्त्री नभए स्वकीय सचिव पनि त्यसै गरी लागि परेका छन् क्या, किनभने आफूभन्दा ट्यालेन्ट राखेको छन् स्वकीय सचिव। कुरै गर्दाखेरि सबैभन्दा कान्छो होला सायद हामीले देखेको, के अरे ऊ टिभीमा देखेन हो, अब भेटेको त होइन, अब कोही चाहिँ आफूले चिनेको पनि होइन, अब सुनेको कुरा न हो। ल हेर्नुहोस् त अहिलेको चाहिँ नि त्यो जेनजी आन्दोलनमा उदाएका जेम्स कार्की भन्ने कति ट्यालेन्ट रहेछन्। मान्छे पनि त्यस्तै हिरो, सुदन गुरुङभन्दा नि हिरो, गृहमन्त्रीभन्दा पनि काम गराइ त्यस्तै छ अरे, एकदम दिनरात चाहिँ भन्दैन रे ती स्वकीय सचिवले शुद्ध। ल 22-23 वर्षमा हेर्नुहोस् त, यस्तो पो हुनुपर्छ त। उनलाई के कमाउनुहुन्छ? ऊ अरबौँपतिको छोरा अरे, उनलाई त्यो स्वकीय सचिवलाई कमाउनुहुन्छ? छैन। उनलाई यो देशको विकास कसरी गर्ने र देश र जनता रक्षा भलाइको लागि कसरी काम गरेर भनेर नाम कमाउनु छ, जनताको के अरे काम गरेर नाम कमाउनु छ। अहिलेका चाहिँ स्वकीय सचिव हुन्, मन्त्रीहरू हुन्, जोसुकै हुन्। बालेन सरकार भनेको त्यस्तै हो। संसारले विश्वले शुद्ध अब मानिसकेको बालेन्द्र शाह सरकार भनेको नेपालको अहिले यतिखेरको लागि। ल सम्पूर्णमा यही जानकारी गराएँ, मेरो आफ्नो भनाइ यहीँ राखेँ। धन्यवाद, नमस्कार। श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो सबैको कल्याण गरून्। जय होस् बालेन सरकार। सम्पूर्णमा धन्यवाद, नमस्कार।
यो फोटो हेर्नुहोस् त साथीहरू, केन्द्रीय सदस्यमा पराजित भएसँगै श्रीराम न्यौपानेको घोषणा, अब कुनै पनि निर्वाचनमा उम्मेद्वार नबन्ने। उहाँ पराजित हुनुभयो, असाध्यै धेरै चित्त दुखाएर उहाँले भिडियो बनाउनु भयो। उहाँ एकदमै विज्ञ व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म असाध्यै धेरै आदर गर्छु, सम्मान गर्छु र उहाँ जस्तो व्यक्ति पार्टीको नेतृत्वमा पार्टीले नपाउनु पार्टीका लागि हदैसम्मको घाटा हो र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले उहाँ जस्तो व्यक्ति नचिनेको हुँदाखेरि उहाँहरूको विवेकमाथि पनि मैले प्रश्न उठाएर एउटा भिडियो बनाइसकेको छु। तर म उहाँलाई असाध्यै धेरै सम्मानपूर्वक भन्न चाहन्छु, एउटा पार्टीको केन्द्रीय सदस्य नपाउँदैमा तपाईँको विज्ञता जिरो हुँदैन।
तपाईँ एउटा संसद हुनुहुन्छ, अगाडि बढ्नुहोस्, शक्ति छ, जनताले तपाईँलाई साथ दिनेछन्। तपाईँ एउटा पार्टीको केन्द्रीय सदस्यको चुनावबाट हार्नु भएको हो, सारा नेपालीको मनमा तपाईँ हुनुहुन्छ, अगाडि बढ्नुहोस्, देशलाई अगाडि बढाउनुहोस्, पार्टीलाई बाहिरै बसेर सहयोग गर्नुहोस् भनेर चाहिँ म उहाँलाई सम्मानपूर्वक भन्न चाहन्छु। कृपया यो भिडियो उहाँ समक्ष पुर्याउनका लागि भए पनि धेरैभन्दा धेरै तपाईँहरूले सेयर गरिदिनु होला। धन्यवाद। जय नेपाल, जय देश। उहाँहरू जस्ता व्यक्ति हामी नेपाली जनताका लागि असाध्यै धेरै आवश्यकता छ।
देश बनाउन आएको पार्टीले आफ्नो एउटा महाधिवेशन शुद्ध सफलतापूर्वक सम्पन्न गर्न नसकेको अवस्था क्या। 3 दिन भनेर एस्टिमेट गरेको होइन, तर 6 दिन पनि भद्रगोल। आफ्नै कार्यकर्ताहरू अब यो महाधिवेशन सकिँदा सकिँदै आधीभन्दा बढी कार्यकर्ताहरूले त पार्टी छोड्लान् कि भन्ने पिर भइरहेछ। सबैजना विरोधमा उत्रिरहेछन्, आफ्नै पार्टीभित्र बेथिति भयो भनेर आवाज उठाइरहेछन् होइन। यस्तो सरकारले देश बनाउन सक्छ, यस्तै हो भने हामीले देश बनाउँदैनौँ साथीहरू भनेर आफ्नै कार्यकर्ताले भन्दैछन्। अनि कसरी पत्याइदिने त हामीले देश तपाईँहरूले बनाउनुहुन्छ भनेर? पहिला आफ्नो घर त सम्हाल्न सिक्नुहोस्। एउटा म्यानेजमेन्ट महाधिवेशनको जस्तो एउटा आफ्नो पार्टीभित्र कुरा हो नि त्यो होइन, त्यो त म्यानेजमेन्ट गर्न सिक्नुहोस्। अब पत्याइदिनु पनि पर्छ, के गर्ने। एक्सप्रेस गाडी हो हामी, गन्तव्यमा नपुगी ब्रेक लाग्दैन त भन्नुभएको थियो। खै कस्तो एक्सप्रेस गाडी हो, 3 दिनमा पुग्ने गन्तव्यमा पुग्ने भनेको 6 दिनमा पनि नपुगेको अवस्थामा।
एमालेको लुट त अन्त के हो नि त। आमामामामा, एमालेका हरेक व्यक्तिले ठाउँ ठाउँमा लुटेर ठाउँ ठाउँमा बिल्डिङ बनाएका छन्। छोराका नाममा, बुढीका नाममा, आफ्नो नाममा हरेक ठाउँमा लागेको छ एमालेहरूले। एनजिओ आइएनजिओ पनि एमालेहरूकै थियो। पैसा उयो देश विकास किन नभएको भन्दा यसरी व्यक्ति व्यक्तिले लुट्थ्यो। अनि व्यक्ति व्यक्ति भित्रभित्र चाहिँ देशका मन्त्री प्रधानमन्त्री किनबेच हुन्थे होइन, सचिवहरू किनबेच हुन्थे, अनेक कुराहरू हुन्थे देशमा लुटेर। यी चाहिँ यिनीहरूलाई चाहिँ देशैभरिबाट कसरी कारवाही हुन्छ त? 46 सालदेखि यतादेखि सब भएका वडाका चाहिँ हुन्छ नि अध्यक्षदेखि लिएर चाहिँ सचिव सबका लिएर देशका चाहिँ ठुला ठुलालाई चाहिँ अनुसन्धान गर्ने हो भने खर्बौँ खर्बौँ पैसा यिनीहरूले खाएका छन्। यिनीहरूकोबाट चाहिँ उठाएर देश विकास गर्न सकिन्छ। अब अहिले पौडेल काण्डले पुरै एमालेहरूको भित्री भित्री जग निस्केको छ, एमालेहरूको रुवा बासी छ अहिले। लुट्न पनि अलिअलि लुट्नु नि आमामा, अनि एमा अनि त्यसपछि अब मै हुँ र तै हुँ, हामी भनेको हामी हौँ भन्थे। अनि कुनै बेला माओवादीले भन्थ्यो, कुनै बेला काङ्ग्रेसले भन्थ्यो, एमालेहरूको दादागिरी चल्थ्यो।